कहाँ ल्याएको डोका रे दाइ?
रुममाबाट हेर्नु।
रुममाबाट।
हजुर,
कसरी दिनु हो एउटा डोकोलाई?
कहाँ हो यो रुममा भन्नु?
यता पाण्डुखनी भन्दा परि पऱ्यो हेर्नु,
हो के कहाँ हो? पाण्डव खान ठ्याक्कै कता पर्छ?
पाण्डुखनी भन्दा सिधै परि पऱ्यो हेर्नु, रणसिंहभन्दा माथि।
ए यता पारी, यो पारी बागलुङदेखि माथि, यो
हजुर हजुर, बागलुङ
दगा
बागलुङ होइन?
गोलकोट नगरपालिका।
ए उता तल अर्डर ल्याउनुहुन्छ, उहाँ तल उतातिर रहेछ क्या।
हजुर, गोलकोट नगरपालिका। हजुर हजुर।
त भाइ 500 यार,
सो उतातिरबाट चाहिँ यहाँ डोका लिएर आउनु भएको छ बेच्नलाई, अनि हाम्रो आमाले चाहिँ किन्दै हुनुहुन्छ guys.
500 दिनु।
Hello, what is up guys, welcome back to my another new vlog. साथीहरू के छ खबर तपाईँहरूको? मेरो त ठिकै छ, होप तपाईँहरूको पनि ठिकै छ भन्ने आशा गरिरहेको छु। र साथीहरू आज चाहिँ हामीहरू बाँस बोकिरहेछौँ होइन, अनि आज चाहिँ हाम्रो घरमा चाहिँ होइन कुखुराको खोर बनाउनु भन्ने चाहिँ कुरा छ क्या। अनि त्यो भएर चाहिँ दुईजना कर्मी पनि आएका छन् होइन, अनि त्यो भएर चाहिँ हामी यहाँ बाँस बोक्न आएको यहाँ जङ्गलतिर। हेर्नु गाइज, उतातिर हाम्रो दाइ, उता बुवा, यतातिर सोल्टो। ए सो अल राइट गाइज, तैँले देख्न सक्ने गरेर होइन चट्टोसँग चाहिँ बाँस आइसकेको छ। ओए लाग्ला यार। यतातिर चाहिँ यहाँ धमाधम काम हुँदैछ गाइज होइन। यहाँ चाहिँ यो कुखुराको घम बनाउने खुट्टाहरू हो यो चाहिँ, यहाँ चाहिँ खुट्टाहरू छ। अनि यो घमलाई चाहिँ हामीले उ यहाँ राखिन्छ होला सायद त्यो डडमको साइडमा। सो अल राइट गाइजहरू, यहाँ चाहिँ दारपात तासेर चाहिँ लौ लौ सकिन लाग्छ होइन। अब चाहिँ टक्कसँग चाहिँ अब चाहिँ कुखुराको खोर चाहिँ बनाउनु अब रेडी हुँदैछ। उतातिर चाहिँ हाम्रो बाले चाहिँ काँटी पनि किनेर ल्याउनु भएको छ। उता प्रेमले चाहिँ तार तासिरहेछन्, धमाधम काम गरिरहेछन्। अनि यिनको मैले एउटा चाहिँ युट्युब च्यानल खोलिदिएको छु, तपाईँहरूले गएर उनको युट्युब पनि चेक गर्न सक्नुहुन्छ। के नाम रे तिम्रो युट्युब च्यानलको नाम भर्खरै बनाएको?
गुलमिली प्रेम मगर।
गुलमेली प्रेम मात्रै हो, मगर छैन।
गुलमिली प्रेम।
गुलमेली प्रेम भन्ने चाहिँ युट्युब च्यानल खोलिदिएको छु होइन, गएर चेक गर्न सक्नुहुन्छ। यिनले पनि अब मिस्त्री कामहरू गरेको चाहिँ भिडियो हाल्छु भनेका छन् होइन, त्यो भएर चाहिँ अनि हेर्नु होला। अनि त्यही हो गाइज, अब चाहिँ खोरसोर बनाएको टाइमलेप्स सर्टहरू हेरौँ। साथीहरू अहिले चाहिँ म कहाँ छु भन्दाखेरिमा चाहिँ हामीले बनाएको खोरमा छु होइन। तपाईँले देख्न सक्नुहुन्छ अहिले म खोरको भित्रपट्टि छु क्या। अनि म चाहिँ सेकेन्ड तलामा छु, सेकेन्ड फ्लोरमा छु होइन। अहिले यो खोरको चाहिँ सेकेन्ड फ्लोरमा छु। अनि यसको भुइँ चाहिँ यस्तो छ होइन। यहाँ चाहिँ अब चट्टसँग चाहिँ यो माटो चाहिँ हुन्छ नि, यो माटो चाहिँ अब सर्लक्क यसमा चाहिँ यो बाँसको जुन यो टप छ नि, यो टपमा चाहिँ सर्लक्क माटोले चाहिँ लेन्टर गर्नुपर्ने हुन्छ होइन। अनि त्यसको लागि चाहिँ यहाँ मैले यहाँ पानी पनि ल्याएको छु यसरी होइन, पानी ल्याक्क मुछ्दै यसरी यो माटोलाई यसरी छ्यापछ्याप हान्नुपर्ने हुन्छ क्या। सो अनि उतातिर हाम्रो दाइ चाहिँ माथिपट्टि होइन, त्यहाँ चाहिँ के गर्नु भन्दाखेरि चाहिँ यो बाहिरपट्टि साइडमा खेतमा चाहिँ माटो मुछिरहनु भएको छ होइन। अनि यतातिर चाहिँ हाम्रो बुवा आमा हुनुहुन्छ। र गाइज अहिले चाहिँ म सेकेन्ड तलामा छु है, सेकेन्ड तलामा। यहाँ माथिपट्टि चाहिँ टिन छ होइन। अनि यहाँ चाहिँ यो ढोका भयो गाइज, हेर्नुहोस् है, म ढोका देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँ चाहिँ यो ढोका भयो होइन, यसरी ढोका खोल्ने लाउने छ। अनि अब चाहिँ म यो चाहिँ पुरै भ्रमण गरेर देखाउँछु तपाईँहरूलाई कस्तो छ भनेर चाहिँ। माकुरी ए बाबा। सो अब चाहिँ म अहिले बाहिर निस्किसकेको छु होइन। अनि यसको चाहिँ यो ढोका भयो, हेर्नुहोस् है यो ढोका। यो चाहिँ हामीले खास गरेर चाहिँ यो के को घर हो भन्दाखेरि चाहिँ कुखुराको लागि हो कि। अनि यो चाहिँ यहाँ हेर्नु यो चुक्कल यसरी च्याप्पल लगाउने होइन चट्टोसँग। अनि यो एउटा उपल्लो तलो भयो, अहिले म भर्खर यसबाट निस्केको थिएँ। अनि यो चाहिँ सेकेन्ड तलो, यो तलपट्टिको चट्टोसँग। यहाँभित्र चाहिँ रुम छ होइन। अनि यहाँभित्र चाहिँ हामीले हिलो चाहिँ मुचिसकेका छौँ। अनि यो चाहिँ अहिले यस्तो छ है। अनि यो चाहिँ सुक्न केही समय लाग्छ। अनि यो सुकिसकेपछि चाहिँ फेरि हामीले यो दुईवटा तला चाहिँ हानेर भ्याइसकेपछि यतापट्टि यो साइडमा पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुरै बाँसी बाँसले चाहिँ होइन यो गरेको छ क्या, बाँसले चाहिँ यसलाई ढोपेको छ। अब चाहिँ यसमा पनि पुरै माटो हान्नेछौँ होइन। अनि यहाँ चाहिँ अस्ति चाहिँ हामीले यहाँ मुछेको थियौँ माटो, आज चाहिँ हामीले माथि गरामा मुछ्यौँ होइन। किन भन्दाखेरि त्यो हाम्रो खेतमा चाहिँ माटो अलिक राम्रो हुन्छ नि त, ढुङ्गा हुँदैन त्यहाँ। अनि त्यो भएर चाहिँ त्यो हाल्न चाहिँ सजिलो हुन्छ। अनि त्यो भएर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ माटो मुछेको ठाउँ, अनि यतातिर चाहिँ काम गरेको ठाउँ यो पुरै यस्तो छ होइन। अनि मिस्त्रीहरू चाहिँ सबै अब घर गइसकेका छन्। अब चाहिँ हामीले चाहिँ अब मिस्त्रीले गर्न सक्ने काम मिस्त्रीले गर्ने, हामीले गर्न सक्ने काम चाहिँ हामीले गर्ने भनेर चाहिँ अनि लागिरहेछौँ होइन। सो यही थियो आजको भ्लग होइन, भ्लग हेर्दै गर्नुहोस्। सो अब चाहिँ म भ्लगलाई चाहिँ निरन्तरता रूपमा चाहिँ अब दिन लागिरहेको छु र भ्लगलाई सुरु गर्दैछु। So let's get start the video. So all right guys, उतातिर चाहिँ हाम्रो दाइ चाहिँ पानी फर्काएर आइसक्नु भएको छ। पानी आयो? खै यहाँ पाइपमा त पानी आएन त, खै यहाँ।
पानी खै, पानी आएन यहाँ। ए उता खेततिर पो लाग्छ नि पानी। त्यहाँ उता माथिपट्टि चाहिँ हाम्रो होइन गहुँ लगाएको पनि देखाइदिन्छु म तपाईँलाई हल्का फुल्का भ्लगमा। गहुँ पनि उम्रिसकेको छ गाइज हाम्रो। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ खलो थियो होइन, यो खलो भइहाल्यो, तपाईँलाई थाहा नै छ। चट्टसँग चाहिँ यो खलो, यतापट्टि चाहिँ यहाँ यसलाई भनिन्छ गहुँ होइन। यो गहुँ चाहिँ राम्रोसँग चाहिँ अहिले उभइसकेको छ, चट्टसँग चाहिँ उम्रिसकेको छ होइन। अनि यहाँ चाहिँ यो के को पुवाको यार, मा कसम कुखुरा मरेको कि के हो यार, हेर्दा यस्तो पुवाखै पुवाख रहेछ यहाँ त, यस्तो पुवाख पुवाख भेट्यो खै मापा के को पुवाख त थाहा भएन। अनि यतातिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सर गहुँ चाहिँ मजाले हुर्केको छ अहिले चाहिँ। अहिले चाहिँ यस्तो राम्रो मौसम पऱ्यो होइन, ठिक्क समयमा पानी पनि सुकेको छैन हाम्रो त, पानी लाउँदै जोत्दै गर्दाखेरि चाहिँ राम्रोसँग चाहिँ अहिले गहुँ उम्रेको छ क्या। अनि यतातिर चाहिँ तपाईँले एउटा कुरा नोटिस गर्नुभयो कि गर्नु भएन, यो हाम्रो चाहिँ होइन यो खलो हो, उतापट्टि चाहिँ गहुँ छ, फेरि यतापट्टि चाहिँ यता पनि गहुँ छ क्या। यो किन भएको भन्दाखेरि चाहिँ अझ यहाँ अरू कुरा ठटाउनु पर्ने छ क्या, जस्तै अब कोदो भयो होइन, कोदो त अहिले हाम्रो बारीमा छैन, त्यही पनि के छ भन्दाखेरि हाम्रो भन्छ त्यो ऊ हुन्छ क्या, मास भन्ने हुन्छ नि, मास चामल खाने भन्छन् नि धामी झाँक्रीहरूले, त्यो मासको दाल हुन्छ। फेरि म त त्यो सुनाउन मात्रै भनेको, त्यो मास चाहिँ यहाँ ठटाउनु पर्ने छ। के लिएर आउनु यो? विकासी मल हो। ए कहाँ छर्ने अरे यो? ए त्यतातिर हाम्रो बाले चाहिँ विकासी मल लिएर आउनु भएको रहेछ होइन। अनि यहाँ गरामा छर्ने भन्दै हुनुहुन्छ। अनि यो विकासी मल भनेको चाहिँ यो ऊ हो क्या, यो चिनीको दाना जस्तो हुन्छ होइन, यसमा चाहिँ नाइट्रोजन हुन्छ कि के हुन्छ, तर त्यो धेरै केमिकल त हुँदैन, त्यो पनि अलिक केमिकल नहाले के उत्पादन हुन्छ र। गाउँघरमा पनि केमिकल हाल्ने चलन आयो, ट्र्याक्टरले खेत जोत्छन्, तपाईँले त सुन्न सक्नुहुन्छ ब्याकग्राउन्डमा टर्र गरेर कराहा नि, त्यो चाहिँ ट्र्याक्टरले जोतेको हो, सुन्नुभयो। गाउँ पनि हल्का फरवार्ड भइसक्यो क्या, विकास भइसक्यो। अब गाउँमा पनि विषादी नहालेको फलफुल खान सम्झिने पानी छम्किने मात्रै हो होइन। अर्ग्यानिक त हुन्छ, तर त्यो 100% चाहिँ अर्ग्यानिक हुँदैन के, अब पेस्टिसाइडहरू नहालिकन उत्पादनै हुँदैन, यस्तो छ। के भयो, के भनेको? ए उनीहरू बाले छर्न लाउनु भएको छ है, हेर्नु हातमा मुठीमा हालेर चाहिँ छर्नुहुन्छ, मास्क सास्क केही पनि लाउनु पर्दैन क्या, त्यो त्यति धेरै हार्मफुल हुँदैन। तर तराईतिर चाहिँ के हुन्छ भने त्यो पाइप लगाएर यसरी छ्याप्ने हुन्छ नि, त्यो धेरै हार्मफुल हुँदो रहेछ, त्यो चाहिँ युज हुँदैन गाउँमा। सो अब चाहिँ हाम्रो माटो उठाउने काम हुँदैछ यतातिर गाइज, हेर्नुहोस् यो माटो तपाईँले बोकेर ल्याउनुपर्छ दाइ मलाई, म
दुई भाइ ल्याऊँ न, सजिलो होला नि त।
होइन क्या, म भित्र बस्छु नि, म भित्र ड्याम ड्याम हान्छु।
ए एउटा उठाउनु भयो सजिलो हुन्थ्यो फेरि।
ए एकछिन बोकौँ, एकछिन अलिक धेरै थुप्रो बनाऊँ, त्यसपछिबाट चाहिँ उ गरौँ ल। म भित्र बस्छु अनि तपाईँले पुग्न दिनु होला होइन, त्यो गर्नुपर्छ। सो यहाँ चाहिँ यो घमला खोल्नु पऱ्यो चट्टसँग चाहिँ।
पहिला दुइटा ल्याऊँ, धेरै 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 बनाएर दुइटा ल्याऊँ, अनि भित्र गएर तैँले बनाउने गर्छ नि त।
अँ हुन्छ ल।
म थोर थोर दिन्छु।
सो अब चाहिँ हामीले काम गरेको टाइम ल्याप्स हेर्नुहोस् गाइज एकछिनसम्म होइन। सो अब टाइम ल्याप्स सुरु हुन्छ।
यो चाहिएन।
अहिले चाहिँ राति भइसकेको छ होइन। अनि यतातिर चाहिँ हाम्रो यहाँ काम चाहिँ लगभग लगभग सकिन सकिन लाग्छ आजको लागि चाहिँ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन, यो चाहिँ यति यति भागमा चाहिँ अब चिल्लो बनाउन बाँकी छ, उतापट्टिको भाग चाहिँ पुरै चिल्लो बनाइसकेका छौँ होइन। अनि यता चाहिँ हाम्रो अहिले माटो ल्याउनु भएको छ, त्यहाँ खनाउनु, यतातिर चाहिँ माटो खनाइसक्नु भएको छ होइन।
ल
सो अब चाहिँ यति माटो हानिसकेपछि आजको लागि चाहिँ काम प्याकअप हुन्छ गाइज। त्यसपछि भोलि फेरि हामीले चाहिँ के गर्ने छ भन्दाखेरि चाहिँ त्यो जुन अगाडिपट्टि त्यो बाँस छ नि, जुन यतापट्टि त काठ छ, यतापट्टिको साइडमा चाहिँ यो साइडमा चाहिँ पुरै बाँसै बाँस छ क्या। यो बाँसहरूलाई चाहिँ हामीले फेरि त्यति गरेर चाहिँ होइन यति यो माटो हालेर चाहिँ पुरपार गर्नेछौँ। सो ल आजलाई चाहिँ pack up. So all right guys, आज चाहिँ नेक्स्ट डे होइन, नेक्स्ट डेको पनि नेक्स्ट डे, त्यसको पनि नेक्स्ट डे, 3-4 दिन बितिसक्यो। अनि यहाँनिर चाहिँ हामीले चाहिँ यहाँ पुरैपट्टि यो हिरो चाहिँ लिपेर चाहिँ सघाइसकेका छौँ गाइज होइन। यतापट्टिको साइडमा चाहिँ लिपिसकेका छौँ, अनि यतापट्टिको यो साइड अगाडिपट्टि पनि लिपिसक्यो, यता साइडमा पनि लिपिसकेको छ, अनि पछाडिपट्टिको साइडमा चाहिँ लिप्न बाँकी छ। यतातिर चाहिँ यहाँ खेतमा चाहिँ खाल्टो बनाएर यहाँबाट चाहिँ माटो मुछेर होइन लिपेको। र हाम्रो बाले चाहिँ जोतिरहनु भएको छ। अनि यतातिर चाहिँ हाम्रोमा चाहिँ के छ, यहाँ डोका बेच्नलाई चाहिँ मान्छेहरू आउनु भएको छ होइन। अनि डोका किन्न लाउनु भएको छ हाम्रो आमाले चाहिँ। सो कतिवटा किन्नु भयो डोका?
आमा हात गर्नु पर्यो।
कतिवटा डोका किन्नु हो?
तिनवटा राख्ने भनेको छु मैले,
किन्नु राख्नु भइहाल्यो नि त।
दुईवटा यहाँ भयो, एउटा एक थप्नु।
कहाँ ल्याएको डोका अरे दाइ?
रुममाबाट हेर्नुहोस्।
रुममाबाट।
हजुर,
कसरी दिनु हो एउटा डोकोलाई?
कहाँ हो यो रुममा भन्ने?
यता यता पाण्डु खनी भन्दा परि पऱ्यो हेर्नुहोस्,
हो के? कहाँ हो? पाण्डव खाने ठ्याक्कै कता पर्छ?
पाण्डु खनी भन्दा सिधै परि पऱ्यो हेर्नु, रणसिंहभन्दा माथि।
ए यता यता पारी, यो पारी बागलुङदेखि माथि, यो बागलुङ भन्दा नि ए उता तल ल्याउनु रहेछ, उहाँ तल उतातिर रहेछ क्या।
हजुर हजुर, बागलुङ दगा गोलकोट नगरपालिका। हजुर, गोलकोट नगरपालिका। हजुर हजुर।
तिनवटा भाइ 800 यार, 800।
सो उतातिरबाट चाहिँ यहाँ डोका लिएर आउनु भएको छ बेच्नलाई। अनि हाम्रो आमाले चाहिँ किन्दै हुनुहुन्छ गाइज।
500 दिनु।
कति कति भन्नु र पैसा?
900।
900।
मैले बाबु 350मा डोको बेचेको, यहाँ अहिले बच्चालाई गोरुमा भएको छ, 300मा डोको छोडेँ हेर्नुहोस्।
यत्रो डोको छ, यत्रो डोकालाई कति एउटा 300 अरे, 350 अरे चाहिँ
ल हेर्नुहोस्, स्पेसल डोको रसको हेर्नुहोस्।
नमस्ते, सन्चै हुनुहुन्छ?
कति महँगो क्या यार।
ए सर के मगाउँछ हेर्नु, डोकोलाई हेर्नुहोस् हामीलाई
होइन नि, अलि मिलाउनु थियो ठिक
हजुर मिलाइदिनु क्या, अनि तिनवटा डोका राख्ने भएछ त।
आउनु आउनु सर। मैले अन्तिम दाम भने हजुरले राख्नेमा राख्नु, नराख्नेमा मैले करकापी गर्नु। 300 भन्दा मैले डोको दिन्न हेर्नुहोस्। ल सिधा गरौँ, उता उता पान्नु खाने डोको लिएर आयो भनेपछि
ए त्यो तपाईँको त भगवान्को बोली पनि होइन दाइ, हाम्रो त्यो
350मा त्यही त मैले घटाएको, तपाईँलाई त चिन्ता छु भनेर।
होइन, 9 9 त 90 हजार चाहिँ हुन्छ नि त,
आउनु आउनु आउनुहोस्, मैले भने
तब त नि हो।
होइन त?
त्यो 300 पनि डोको राख्नु, नभए हजुरलाई मैले करकापी गरिदिने हेर्नुहोस्।
ल ल
ल चाहे एउटा राख्नु चाहे दुइटा राख्नु हेर्नुहोस्।
तिनवटा राख्नु, 800 रुपियाँ दिनु क्या हुन्छ।
आउन्न सर, आउन्न सर, त्यो त कुरै नगर्नु सर। 300 भरि डोको एउटा 10 रुपियाँ तलमाथि हुने हेर्नुहोस्। ल हेर्नुहोस् ल,
हो त्यस्तो कडा हो। ए
डोको अनुसार हुन्छ हेर्नु, डोको मौतीले फल्ने
हो गर डोको अनुसार हो, तर डोको चट्टी साना खान्छन् है,
डोको त सर ठिक्क मल खाने डोको हेर्नुहोस्।
चट्टै चाहिँ मामामल होइन, होइन चिन्ता मैले ल है,
चट्टी छन् क्या। अँ यतातिर गाइज होइन, यहाँ फेरि यहाँ तिनवटा हामीले राख्न लाम, तिनवटा यो
तपाईँले 5वटा लग्नुहोस्, 300 भन्दा एक तलमाथि हुन्न हेर्नुहोस्। ल
तिनवटा नौलो होइन,
दाइले लानु लानु भएको छ।
हजुर, 900 दिनुहोस् ल।
धमाधम सेल भइरहेछ,
अघिल्लो अघिल्लो
हजुर हजुर
तर दाइले चाहिँ पैसा महँगो भनी टर्नु भएको क्या।
होइन, अनि तिनवटा हाल्नु, अझ अझ एउटा हाल्नु त, अझ एउटा हाल्छु नि त मैले त, होइन
अँ त नि।
हजुरले 20वटै लगे पनि।
सो यतातिर चाहिँ यहाँ डोको किन्ने काम हुँदैछ। ल ल डोको किन्ने किन्ने के गर्नु गर्नु, म गएँ ल।
ए के भयो?
सो आइज अब चाहिँ म माथि यहाँ खेतमा जान्छु गाइज। यहाँ खेतमा चाहिँ त्यहाँ खाल्टो छ, त्यहाँ खाल्टोमा चाहिँ गोरु पस्छ भन्ने कुरो भएको छ। सो हामीले चाहिँ गैँटीले खनेर चाहिँ त्यो खाल्टो पुर्नुपर्ने हुन्छ। सो अल राइट गाइज, गैँटी पनि आइसकेको छ होइन। अब चाहिँ हामी डेस्टिनेसनमा जानु पऱ्यो, डेस्टिनेसनमा जानु पऱ्यो होइन। गैँटी लिएर आइसकेँ बुवा मैले। ए कडा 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 कडा, यो हल्का हल्का ताने हुन्न भन्छु। यहाँबाट खन्नु त
ठुल्ठुलो डल्ला खाल्टो पुगिन्छ।
त्यही त त्यही त, त्यो लेडको त पुरिहाल्छ नि, तानिहाल्ने हो नि। हाम्रो बाजे कडा छन् गाइज। सो यतातिर चाहिँ हाम्रो फोन छ।
हौदा डल्ला खालको
हाल्छु लेडकाले ताने पनि जान्छ त, लेडको लाउँदा थुपार्दै गर्ने के हो डल्लो हाल्ने र। सो अल राइट गाइज, हैट अहिले चाहिँ हामी चाहिँ यहाँ हैँसाले चाहिँ। सो अल राइट गाइज, अब चाहिँ हामी चाहिँ यहाँ छ्या। सो गाइज अहिले चाहिँ म यहाँ खन्नुको बुटा आएको छु होइन, खन्नु झार्नलाई। अनि त्यो तलतिर चाहिँ हाम्रो बुवाले चाहिँ जोतिरहनु भएको छ तलतिरपट्टि खेतमा होइन, त्यो तपाईँले देख्न सक्नुहुन्छ। सो अब चाहिँ हामी धमाधम घाँस काट्नेछौँ, त्यसपछिबाट चाहिँ फेरि बाख्रालाई हाल्नेछौँ होइन, त्यसपछिबाट चाहिँ हामीले घर घर हामी आफू खानेछौँ होइन, त्यसपछिबाट हामी सुत्नेछौँ, त्यसपछि हामीले भ्लगलाई इन्ड गर्नेछौँ है त।